हेलो, गुड मर्निङ सेवा सेवारो आदङबे फ्याफुल्ला सोजोलोक्पा जय मसी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म माथि घर जाँदैछु। धेरै दिन बादपछि म चाहिँ घर गएको आज चाहिँ। अब थुप्रो नै काम पनि थियो, अनि सो त्यही भएर चाहिँ म जाँदैछु आज मेरो बसन्ती लिएर। बसन्ती चाहिँ घरमै छ। आज मेरो चाहिँ बसन्ती लिएर चडक्क बनाएर म चाहिँ जाँदैछु माथि घरतिर। अनि सो तेल पनि हाल्नु छ, अलिकति तेल हालेर अब म चाहिँ जाँदै गरेको। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ किन ढिलो आइरहेछ भने अहिले उयोहरू किन ढिलो आइरहेछ भन्दाखेरि कन्टेन्टै नपुगेर नि साथीहरू, कस्तो अप्ठ्यारो हुँदो रहेछ नि कन्टेन्ट नपुग्दाखेरि चाहिँ। अब त्यही त के बनाउँ, जहिले तहिले घाँस काटेको, त्यो जसलाई पनि थाहै छ घाँस काट्छ भन्ने कुरा, बारी त्यही हो देखाएकै हो। अनि के चाहिँ गर्ने त, उपाय हुँदैन। अनि त्यही भएर चाहिँ आज चाहिँ म थुप्रै दिनपछि घर पनि जाँदैछु। हिजो मेरो घरमा अलिकति हल्का यताउता पनि थियो पूजा, अनि त्यो पनि जानु पाइएन हिजो अलिक मौसम बिग्रेको कारणले गर्दा। अनि अहिले आज बिहान चाहिँ मौसम खुल्ला भइरहेछ। अनि सो आज फेरि लिची पनि टिप्ने खेतालाहरू आउनुहुन्छ होला, अनि लिची पनि टिप्नुपर्ने छ आज चाहिँ फेरि। अनि त्यही भएर ल साथीहरू, म चाहिँ अब घर जाँदैछु मेरो बसन्तीसँग। म चाहिँ लागेँ अब। म बाइकमै कुदिरहेको थिएँ मात्रै, बाइकमा मात्रै बसन्तीसँग मात्रै कुदिरहेको थिएँ। अनि आज चाहिँ यो रिसाएको कि भनेर अनि यसलाई फेरि फुपू, हाम्रो दाजु आउनु हुँदो रहेछ कुद्दै यहाँ। मलाई एउटा तेल, एउटा तेल।
गुड मर्निङ हजुर।
Good morning. म एउटा तेल लाउनु पऱ्यो। हाम्रो दाजु आराम हुनुहुन्छ?
एकदम हजुरको माया बाँचिरहेको छु हजुर।
अहिले चाहिँ के छ भन्दाखेरि साथीहरू, अस्ति मैले जहाँ तेल हाल्थेँ उहाँहरू चाहिँ सरेर यहाँ आउनु भएको छ। वसुन्धरा होटल, वसुन्धरा होटल हो यो चाहिँ। ठ्याक्कै तपाईँको यो हाम्रो मेची राजमार्गको धजे जङ्गलदेखि अलिकति माथि पर्छ। माथिबाट आउँदाखेरि राइट साइड, तल इलामबाट आउँदाखेरि लेफ्ट साइड हो। उहाँहरूको होटलमा सबै सेवा सुविधा छ, सबजना आइदिनु होला हेरेर।
डिस्काउन्ट गरेर गाउँकोलाई।
हजुर। अनि उहाँहरूको चाहिँ यो यहाँ सानो पसल हो, यो तेलहरू पनि दिनुहुन्छ। अनि उहाँ खानादेखि लिएर खाजा जस्तो मैले पहिला पनि मैले भनेकै थिएँ तपाईँहरूलाई।
सबै छ।
अनि सो म तेल हाल्छु। यो चिया चाहिँ मेरो बिक्री भएको, मेरो अर्ग्यानिक चिया, हाम्रो अर्ग्यानिक चिया बिक्री भइरहेछ यहाँनिर। यहाँ होटलमा मागिराख्नु भएको थियो, अनि मैले ल्याइदिएँ चिया चाहिँ हाम्रो यहाँ दाजुकोमा होटलमा, होटलभित्र। हेलो सेवा मामा। अनि खोइ त दाजु कता जानुभयो? दाजु?
आराम, आराम, आराम।
Hello, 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 hello. हाम्रो दाजु। चिया।
यो त ठुलो खालको भयो त नि।
यो भनेको 1.5 केजी, 1.5 केजी छ होला, आधी आधी केजी, आधी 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 केजी, 1.5 केजी। अनि त्यसपछि यो चाहिँ चखनी, तपाईँलाई चखनी। 1.5 केजी छ है त्यो।
यो पौवाको थिएन?
पावाको पनि थियो थिनु त, तर पावाको त अलिक कम्ती थियो।
पौवाको ल्याइदियो हुन्छ नि दुई तिनवटा भन्दा।
ए ल, म अर्को ताल ल्याइदिन्छु। धान सेवा अनि चिया पनि बेचाइ भयो। म चिया चाहिँ अब यो मार्केटिङ पनि जस्तो पनि भइरहेछ मेरो चाहिँ, त्यहाँ होटलले ल्याइदिइराख्नु भएको छ चिया चाहिँ हाम्रो। अनि हाम्रो चाहिँ अब फेरि अर्ग्यानिक, एउटा अर्ग्यानिक चिया पऱ्यो नि त, किन भन्दाखेरि हाम्रो चाहिँ चराले छेरे बाहेकको अरूको त मलहरू पनि प्रायः हालिएको पनि छैन। पहिला चाहिँ कुखुराको मलहरू हालिन्थ्यो, अहिले चाहिँ हालेको पनि छैन। त्यो युरिया डिएपी त कथै भइगयो, तपाईँको त्यो माथिबाट दबाई छिट्ने, मुना पलाउने, छिट्ने भन्ने कुरा पनि छैन। अनि हाम्रो चाहिँ अर्ग्यानिक भएकोले गर्दाखेरि उहाँहरूलाई खुब मनपर्छ त्यो होटलमा हाम्रो दाजुहरूलाई। अनि करिश्मा दिदीहरूको होटल हो त्यो। अनि उहाँले फेरि पनि मगाइराख्नु भएको छ। अब मेरो चाहिँ अब लगभग लगभग सकिनु आँट्यो। उहाँ उयोमा पनि बजारतिर पनि अलि अस्ति शुक्रबारहरूतिर पनि अलिअलि के के पावा के केहरू पनि बेचेँ। उहाँले अघि पनि कुरा गर्नुहुन्थ्यो, एक एक पावाको प्याक पकेट चाहिँ ल्याइदिनु नि भन्ने कुरा गर्नुहुन्थ्यो। अब चाहिँ म एक एक पावाको प्याक गर्नु पऱ्यो। सो म चाहिँ घरमा पनि आइपुगेँ। अब घरमा आइपुगेँ त। हाम्रो घर चाहिँ यस्तै छ। पापा यता हुनुहुन्छ, सब्जी लिएर आउनु हुँदो रहेछ। ल है, म हिँडेको है पापा, म हिँडेको। अब भोलि म आउँछु होला सायदै। अनि सो साथीहरू, मेरो पापाले चाहिँ नातिको लागि डोको बुनिदिनु भएको रहेछ। हेरौँ न यो सिटा पनि के हो। अनि यो चाहिँ ठ्याक्कै मेरो छोराको लागि डोको ठ्याक्कै हुन्छ। यो चाहिँ आमाले बिचरा, आमाले छोरालाई भनेर कोसीले हालिदिनु भएको छ। यहाँ चाहिँ हिजो पूजा गरेको मासु छ हाम्रो। हिजो मकै पूजा भएकोले गर्दाखेरि चाहिँ हिजो आउनु पाइएन मौसमले गर्दाखेरि। अनि सो आमाले हालिदिनु भएको छ, आमाको माया त हो नि। अनि यो चाहिँ पापाले नातिको लागि बुनिदिनु भएको डोको।
अनि अब त्यो रहर पुरा गर्छ क्या, डोको बोक्नु पुरा रहर गर्छ, हाम्रो डोको बोक्छ अब लड्छ बिचरा अब त्यो। अनि साह्रै रहर गरेर अनि पापालाई पनि भनेको थिएँ, बुनिदिनु है पापा नातिलाई भने त हाम्रो पापाले अब सबै नै नातिको लागि गरिदिनुहुन्छ, सबै नातिको लागि गरिदिनुहुन्छ। अस्ति चाहिँ अब उयो पनि त्यो हामी साकेला नाच्नुभन्दा अगाडि धनुकाँडको बोक्ने पनि बुनिदिनु भएको थियो, तर त्यो बिरामी भएर त्यो उयो गर्नु पाएन, बोक्नु नै पाएन त्यसले बिचराले। अनि यो मङ्सिरेमा चाहिँ म त्यसलाई जसरी भए पनि यो त्यो धनुकाँड बोकाएर एकपल्ट नचाउनु पर्ने छ, धनुकाँड बोकेर नाच्छ त्यो। अब मङ्सिरेमा चाहिँ म तपाईँहरूलाई देखाउँछु मेरो छोरा पनि साकेला नाचेको। अनि सो म चाहिँ अहिले घर फर्किँदैछु अब तल। छोरा चाहिँ खुब खुसी हुने भयो उसको डोको पाएर। अनि पापाले बुनिदिनु भएछ। अनि म चाहिँ जाँदैछु अब। राई कान्छाले गाउँै छोड्यो अरे भने जस्तै गरेर जाँदैछु। हामी पनि गाउँमै भेट्छु होला। म चाहिँ घरमा आइपुगेँ, नानीलाई डोको खुसी भइरहेछ, नानी चाहिँ डोको पाएर यहाँ। अनि मजा भयो होइन? भोलिदेखि अब म नाम्लो बुनिदिन्छु, अनि त्यसपछि हामी दुईजना घाँसमा जानुपर्छ। सो डोको खुसी भएर बोकिरहेको छ, उसलाई यस्तै डोको चाहिरहेको थियो, फुपाले बुनिदिनु भएको उसको फुपाले। अनि त्यही त हामी पनि पहिला पहिला केटाकेटीमा पुरा डोको बोकिन्थ्यो, आमाहरूले घाँस काटिदिनुहुन्थ्यो अनि डोकोमा बोकिन्थ्यो। यस्तै हो अब नानीहरू पनि एकछिन रहर गर्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब रहर गर्छ, अब त्यो जस्तो कि डोको यो बोकाएर नानीहरू उयो गरेको भन्ने कुरा चाहिँ होइन, उनीहरूको रहर हो। एकचोटि हामीलाई पनि रहरै लाग्थ्यो पहिला त, तर हामी चाहिँ पहिला 6-7 वर्षदेखि नै घाँस पनि काट्ने बानी भएको। अहिले चाहिँ नानीहरूको रहर हो। पहिला चाहिँ हाम्रो कर हुन्थ्यो, हामीलाई चाहिँ अब घाँसैमा काट्नै पर्ने हुन्थ्यो। अहिले चाहिँ नानीहरूको रहर एकछिन एकछिन। अनि यो खुसी भएर लियो डोको राख भाइ भित्र। साथीहरू लिची टिप्नु पर्ने आज चाहिँ दुःख यस्तो हुन्छ, भर्याङ बोकै सानो छैन लामो फेरि यस्तो छ कि आइया हो। भर्याङ चाहिँ यो चाहिँ रुखको लागि भरे टिप्नुको लागि। हामी चाहिँ यहाँ लिची टिप्दैछौँ। यहाँ लिची आज चाहिँ यहाँ लिची टिप्ने खेताला पनि हुनुहुन्छ हाम्रो मामा अनि दाइ। म चाहिँ यहाँ डोको समात्ने, म चाहिँ डोको समात्दैछु। अनि भर्याङबाट रुखबाट चढ्नु अलिक मुस्किलै पर्छ, तर रुखमा पनि चढ्नुपर्ने हुन्छ। लिची टिप्दैछौँ है साथीहरू। यहाँ तृष्णा पनि आएको छ यहाँनिर।
प्लिज प्लिज दिनुहोस् न खानुलाई,
के गर्ने, पाइँदैन नानी, पैसा लिएको छैन, पैसा पैसा बाँकी हुँदैन, हुँदैन, त्यस्तो हुँदैन।
बाँकी एउटा त दिनु
सो लिची टिपाइ चाहिँ यस्तो गाह्रो हुन्छ है। खायो होइन, कहिले पैसा?
बाँकी।
लिची चाहिँ हामी चाहिँ यो देखेर पनि होला, मलाई त खानु अल्छी लाग्छ है लिची त। मलाई चाहिँ न
गुलियो भएर होला, हामी खानुलाई दिनुहुन्न तपाईँ।
यो लिची धेर देखेर पनि होला मलाई त वाक्क पो लाग्छ साथीहरू। कोही आउँदैन खानु पनि, कोही आउँदैन खानु पनि। सो यस्तो छ।
टिप्नु नभ्याएर भन्दा पनि पाकेकै छैन भने छोडेको एक क्विन्टल पो हालिराखेको।
म चाहिँ पाल टाँगेर यहाँ तृष्णा र मामा चाहिँ बनाउनु हुँदैछ, लिची झर्दैछ। हाम्रो दाजु चाहिँ भर्याङमा चढेर डेन्जर तरिकाले टिपिराख्नु भएको छ। लिची टिप्नु चाहिँ त्यति सजिलो चाहिँ छैन है, त्यही भएर म चाहिँ आँट पनि आउँदैन। साथीहरू लिची टिप्नु चाहिँ त्यति सजिलो चाहिँ हुँदैन है। यहाँ धुवाँसे र फुवाँसे भइएको छ लिची टिपाइ भएर। अनि हाम्रो चाहिँ एक बोरा यहाँ प्याकिङ हुँदैछ, उता दुई बोरा भयो। अब लगभग अब 20 बोरा जति हुन्छ होला भन्ने, अब 20 बोरा जति हुन्छ होला भन्ने सम्झिरहेको छु। अनि त्यस्तै हो, 20 बोरा जति भयो भने चाहिँ पार्टी खुवाउँछु नि ल तपाईँहरूलाई। तर त्यो हुँदैन नि त, मलाई थाहा छ। अन्त हाम्रो चाहिँ लिची यस्तो हो। दाजु माथि रुखमा हुनुहुन्छ, माथि डोकोसमा, ऊ माथि टुप्पामा हुनुहुन्छ रुखमा, डोको चाहिँ माथि छ, साह्रै अग्लो रुख छ, अप्ठ्यारो।
डोकोमा होइन रुखमा
अनि यता भर्याङ लाउँदै टिप्ने जति चाहिँ टिपिसक्यो। अब यो अन्तिम बिदाई हो यो लिचीको। आजदेखि तपाईँहरूले लिचीको भ्लग देख्न पाउनु हुँदैन। Thank you.
पनि पाउनु हुँदैन, खानु पाइदियो।
फाइनल्ली हामीले लिची चाहिँ हेरौँ न, हरियो मात्रै बनायौँ, अस्ति रातो थियो, टिपिसक्यौँ। ल लगभग लगभग मैले मेरो अन्दाजमा चाहिँ 20 बोरा हुन्छ होला भनेको थिएँ, तर भएन, 7 बोरा मात्रै भयो, 7 पोका मात्रै भयो। यहाँ पनि छ। अनि अरू चाहिँ पुऱ्याउनु ओसारिँदैछ। त्यस्तै त्यस्तै हो। लिची चाहिँ आज सकियो है, हामीले चाहिँ टिपेर। साथीहरू, यो साल चाहिँ अब लिची, यो सालको लागि चाहिँ लिची सकियो। अब भनेको अर्को सालको लागि। अनुहार त पुरा धुवाँसे न धुवाँसे आएको होला, यस्तै हो काम गर्दाखेरि। अब अर्को सालको लागि मात्रै साथीभाइहरूलाई चाहिँ अब खुवाउने, फेरि अर्को वर्ष चाहिँ निकै फल्छु भनेको चाहिँ बोटले निकै फल्नुपर्ने भए फल्छु भन्दै थियो। ल ल ल, त्यसो भए यो पालो यस्तै फलिहालिस् भनेर मैले पनि भन्दै निकै फल्ने अरे। सबै टिप्यौँ, हेर्नु न अस्ति कस्तो थियो, आज यस्तो छ। अनि त्यस्तै थियो। ऊ मामा र दाजु चाहिँ ओसार्नु हुँदैछ माथि उता पुऱ्याउनुलाई। म चाहिँ यहाँ अब यो पालहरू यो यहाँ कति थियो, अब होस् ठिकै होस्, अब पालहरू लगेर जान्छु नाम्लो। अनि उयो पनि छ, सिँढी पनि लानु छ। अनि डोकोहरूमा आज चाहिँ सबै ढुट्टै भयो उयोले गर्दा, भारीले गर्दा। अनि म चाहिँ यही सबै सँगालेर जाने हो साथीहरू। सो साथीहरू, आज चाहिँ लिचीले गलिएर, टिप्दाखेरि गलिएर हत्तु हैरान। अनि हाम्रो तृष्णा पनि।
म पनि गलेर हत्तु हैरान, तर मैले त्यत्रो दिनभरि मैले खेताला गरेँ, मलाई खेतालाको के पो ज्याला मजदुरी पाएको छुइनँ म। यसको लागि के पो गर्छु म, यस्तो लड्न चाहन्छु, तर मैले चस्मा लगाएको छुइनँ, देखि देखि केही थाहा छैन।
मुद्दा। अनि त्यस्तो छ, उसले चाहिँ लिची खास गरी उसको चाहिँ रोज चाहिँ नपाक्ने हो, किनभने दिनभरि उसले लिची मात्र खाएर खोइ लिची मात्र ग्यास्ट्रिक भएर छेर्नु पनि आयो होला, छेर्यो पनि होला सायद।
ग्यास्ट्रिक भएर झन्डै मरौँ। छिन छिन।
अनि सो आजको लागि चाहिँ भ्लग म यति नै इन्ड गर्छु है त, बाई बाई।